नमस्कार, इटिभी नेपालमा यहाँलाई स्वागत छ। कृपया हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। पेप्सीकोला टाउन प्लानिङमा रहेको सन सिटी अपार्टमेन्टमा एकै परिवारका दुईजनालाई कोरोना संक्रमण पुष्टि भएपछि बिना लक्षण कोरोना भेटिएको पहिलो केस नेपालमा देखा परेको छ। बिना लक्षण कोरोना भेटिने बिरामीले संक्रमण फैलाउने उच्च सम्भावना हुन्छ। यस्ता बिरामी दुर्लभ हुने गर्छन्। संक्रमित व्यक्तिहरू बेलायतबाट दोहा हुँदै चैत 5 गते राति 1 बजीतिर नेपाल ल्यान्ड भएका थिए। अपार्टमेन्टमा आएपछि 14 दिन सेल्फ क्वारेन्टाइनमा बसेका संक्रमितहरूले बताएका छन्। 14 दिनको क्वारेन्टाइन पूरा गरेपछि उनीहरू सामान्य हिन्डुल गर्न थालेका थिए। विश्व स्वास्थ्य संगठनले चीनमा कोरोना भाइरसबारे गरेको पछिल्लो अध्ययनलाई सार्वजनिक गरेको थियो। यो अध्ययनबाट आएको निष्कर्ष हामीलाई थप सचेत बनाउने खालको छ, किनकि रिपोर्ट अनुसार कोरोना संक्रमणको जति मुद्दाहरू आएका छन् तिनमा 3% सम्म असिम्प्टोमेटिक अर्थात् केही व्यक्तिहरूमा कोरोना भाइरस संक्रमण भए पनि कुनै लक्षण देखिएका छैनन्। साउथ चाइना मर्निङ पोस्टले प्रकाशन गरेको आफ्नो रिपोर्टमा यस्ता बिरामीको संख्या 30% रहेको बताएको छ। यी बिरामीहरूलाई कोरोनाको परीक्षण नगरेसम्म उनीहरूमा कोरोना संक्रमण भएको थाहा नै हुँदैन। अमेरिकी सर्वरोग रोकथाम विभागका अनुसार अमेरिकामा यस्ता बिरामीको संख्या 20% छ। सीएनएन, फोर्ब्स तथा नेचरमा प्रकाशित गरिएको रिपोर्ट अनुसार कोरोना संक्रमण भए पनि कुनै लक्षण नदेखिएका बिरामीको संख्या जापानमा 30%, इटालीमा 30%, स्पेनमा 27%, जर्मनीमा 18% छन्। उनीहरूमा लक्षण देखिएको थिएन तर परीक्षणमा कोरोना पाइएको थियो। साउथ चाइना मर्निङ पोस्टका अनुसार हुबेई प्रान्तमा कोरोनाका 90,000 भन्दा बढी संक्रमित भेटिएका थिए अनि यीमध्ये कम्तीमा पनि 43,000मा कोरोनाको कुनै पनि लक्षण देखिएको थिएन, तर उनीहरूको परीक्षण गर्दा कम्तीमा 20,000 जनामा कोरोना संक्रमण भेटिएको थियो। यस्तो लक्षण नदेखिने भए पनि दक्षिण कोरियाले चाहिँ सबैको परीक्षण गर्न थाल्यो। त्यसैले उसले कोरोना भाइरस विरुद्धको जितमा सफलता पनि पाएको छ। सन सिटी अपार्टमेन्टमा बस्ने उक्त परिवार बेलायतबाट फर्केको झन्डै करिब 1 महिना भयो। कोरोना संक्रमण भएमा त्यसको लक्षण 2 देखि 14 दिनसम्म देखिने विश्वास गरिन्छ। कहिलेकाहीँ 1 दिनसम्म लाग्न सक्ने चिकित्सकहरू बताउँछन्। कतिपय केसहरूमा चाहिँ संक्रमणको लक्षण नै देखिँदैन। यस्तो अवस्थामा संक्रमण फैलिन सक्ने जोखिम उच्च हुन्छ। 14 दिनभित्र संक्रमणको लक्षण देखिन्छ भन्ने विश्वासका कारण पछिल्ला दिनमा काठमाडौँलाई कोरोनाबाट सुरक्षित रहेको मान्न थालिएको थियो, किनकि नेपालले अन्तर्राष्ट्रिय उडान रोकेको र देशभित्र लकडाउन गरेको नै 3 हप्ता भइसक्यो। तर यो केसले फेरि नयाँ समस्या थपिदिएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले केही दिनदेखि विदेशबाट आएर आफ्नो नगरपालिकामा बसिरहेकाहरूलाई कोरोना परीक्षणका लागि आउन सूचना जारी गरेको थियो। सो नगरपालिकामा यस्ता 56 जना व्यक्तिहरू रहेको पत्ता लागेको थियो। नगर प्रमुखका अनुसार सनसिटी अपार्टमेन्टमा पनि विदेशबाट आएकाहरू भएमा परीक्षणका लागि आउन खबर गर्यो। नगरपालिकाले परीक्षण सुरु गर्यो र परीक्षणका लागि 61 जनाले नाम लेखाए। संक्रमित परिवारका 3 जना पनि परीक्षणका लागि मूलपानी नगर अस्पतालमा आएका थिए। नगर प्रमुखका अनुसार अस्पताल आउँदा 3 जना सामान्य अवस्थामा थिए। बेलायतबाट आएका 81 वर्षीय वृद्ध र उनका छोरा र बुहारीको 1 वैशाखमा आरडीटी किटबाट परीक्षण गर्दा नतिजा पोजिटिभ आएको थियो। उनीहरूलाई ललितपुर स्थित पाटन अस्पतालको आइसोलेसनमा भर्ना गरिएको छ। थ्रोटको स्वाब नमुना सङ्कलन गरेर पुनः टेकु स्थित राष्ट्रिय प्रयोगशालामा परीक्षण गर्दा वृद्ध र उनका छोरामा संक्रमण पुष्टि भएको हो। तिनैजना 5 चैतमा आएर उक्त अपार्टमेन्टको ए ब्लकमा बस्दै आएका थिए।